नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 83। भरतजी गङ्गा किनारामा पुग्दछन्। यसपछि बिहान सबेरै उठेर उत्तम रथमा सवार भई रामचन्द्रको दर्शन गर्ने अभिलाषाले शीघ्रतापूर्वक भरतले प्रस्थान गरे। घोडा जोतिएका सूर्यको रथ समान उत्तम रथमा सवार भई मन्त्री तथा पुरोहितहरू अघि अघि हिँडे। खुबसित सिँगारिएका 9000 हात्ती वन जान लागेका भरतको साथमा गए। नाना प्रकारका शस्त्र धारण गरेका धनुर्धारीहरू बसेका 60,000 रथ र घोडामा चढेका 1,00,000 घोडचढी वन जान लागेका यशस्वी भरतको साथमा गए। कैकेयी, सुमित्रा र यशस्विनी कौशल्या रामचन्द्रलाई फर्काएर ल्याउने भनेर सन्तुष्ट भई उत्तम उत्तम चहकिला सवारीमा चढी हिँडे। यस प्रकारसँग राम र लक्ष्मणलाई भेट्न भनी यो सज्जनहरूको जमात हिँड्यो। बाटामा यिनीहरू प्रसन्नतापूर्वक राम सम्बन्धी अनेक कुरा गर्दै जान लागेका थिए। यिनीहरू भन्दथे, हामी मेघ समान श्याम वर्णका महाबाहु पराक्रमी दृढ व्रत जगतको शोकलाई नाश गर्ने रामचन्द्रलाई कहिले देख्न पाउला? उनलाई हेर्दाखेरि सूर्य उदाउन साथ लोकको अन्धकार हटेर जाने झैँ हाम्रो सबै शोक दूर भइजानेछ। प्रसन्नतापूर्वक यस प्रकारका मिठा कुरा गर्दै तथा परस्परमा एउटाले अर्कोलाई अँगालो हाल्दै सहरवासीहरू हिँड्न लागेका थिए। राममा प्रेम राख्ने प्रजाहरू भरतले हिँड्न भनेका नभनेका व्यापारीहरू सबै प्रसन्न भई रामको दर्शनको लागि हिँडे। मणिकार, आफ्नो कामका सिपालु भएका कुमाले, कपडा बुन्ने, हतियार बनाएर जीविका चलाउने मायुरक, काक्रचिक, वेदक, रोचक, दन्तकार, सुधाकार, गन्धोपञ्जीवी, सुनार, नामी, कम्मल बुन्नेहरू, तातो पानीले नुहाउने वैद्य, धूप बेच्नेहरू, खसी बेच्ने, धोबी, सूचीकार, गाउँटोलका थकाली, नाच्ने, नटुवा, माझी, योगी, वेद जान्नेहरू, हजारौं सदाचारी ब्राह्मणहरू बैलगाडीमा चढेर वन जान लागेका भरतको साथ साथमा गए। यी सबै राम्रो भेष गरेर शुद्ध कपडा पहिरिएर रक्तचन्दन धारण गरी तेजिला सवारीमा चढी बिस्तारै बिस्तारै भरतको पछि पछि हिँडे। दाजुलाई ल्याउन भनी हिँडेका, दाजुमा प्रेम राख्ने भरतको साथ साथमा हर्ष मनाइरहेका आनन्दयुक्त फौज पनि हिँड्यो। यिनीहरू सबै रथ सवारी घोडा हात्तीमा चढेर धेरै टाढा गएपछि शृङ्गवेरपुरको सामुन्ने गङ्गा नदी लिएर पुगे, जहाँ रामचन्द्रका मित्र वीर गुह आफ्ना बन्धुवर्गसहित त्यस प्रान्तको सावधानी साथ पालन गरेर बसेका थिए। भरतको साथमा आएको फौज चक्रवाक पन्छीद्वारा सुशोभित भएको गङ्गाको तीरमा आइपुगेपछि विश्राम गर्न भनी त्यहीँ अडियो। गङ्गाको किनारमा विश्राम गरिरहेका आफ्नो फौजलाई तथा पवित्र जल भएकी गङ्गाजीलाई देखेर बोल्नमा सिपालु भएका भरतले आफ्ना सबै मन्त्रीहरूलाई भने, आज जस जसलाई जहाँ इच्छा लाग्दछ त्यहीँ गङ्गाको किनारमा विश्राम गर्नु। भोलि समुद्रमा गई मिसिने यी नदीलाई हामीले पार गरौँला। भोलि गङ्गाको पारिपट्टि गएर स्वर्गीय आफ्ना पिताको परलौकिक कल्याणको निम्ति म गङ्गाजलले तर्पण दिन चाहन्छु। सावधान भई भरतको आज्ञा सुनेर सबै मन्त्रीहरूले उनको कुरा स्वीकार गरे र आफ्ना आफ्ना इच्छा अनुसार फौजलाई बेग्ला बेग्लै ठाउँमा राखिदिए। महानदी गङ्गाको किनारमा डेरा आदिको प्रबन्ध गरेर फौजले विश्राम गर्यो। रामचन्द्रलाई फर्काउने कुराको विचार गर्दै महात्मा भरत पनि त्यहीँ बास बसे।